अहिले चाहिँ हामी चाहिँ वी पोखरा भन्ने एउटा भाग चाहिँ कसरी आयो भने जेनजी आन्दोलनमा के भयो भने पोखरा खाइ नपाएको जग्यो होइन, पोखरामा चारैतिर चल्यो, यहाँबाट एकजना नि प्रतिनिधि छैन, एकजना पनि त्यसको चाहिँ हुन्छ नि एउटा राजधानीमा अब हाम्रो उतातिर केन्द्रमा लिएर जान सक्ने कोही पनि छैन, हावामा चल्यो नि त सिटी, हो क्या? सबभन्दा बढी त यहीँ भयो, डोजर लिएर हिँड्ने, एक्सकाभेटर लिएर हिँड्ने, एसपीको ड्रेसै लगाएर हिँडिने, हो कि होइन? सबभन्दा तबाही यहाँ भयो। अनि हामीलाई चाहिँ के फिल भयो भने पोखरामा चाहिँ हामी चाहिँ रिसोर्सेसहरू युज गरेर हामी एकदम लक्की हो यो ठाउँमा जन्मिने होइन। नेपालको कतिवटा जिल्लाको मान्छेको सपना हुन्छ कि पोखरा घुम्न जाने, पोखरा घुम्न जान नपाएरै मर्छ कि कतिजना मान्छेहरू होइन नेपालमा। हामी यहाँ चाहिँ हामीलाई भ्यालु भएन। अनि हामी चाहिँ के भयो भने पोलिटिकली एकदम खल्यो कि पोखराले चाहिँ एउटा पनि लिडर दिन सकेन कि हुन्छ नि, हामीलाई रिप्रेजेन्ट गर्ने पोखराको चहल पहल देखाउन सक्ने कोही पनि भएन। अनि हामीले चाहिँ अब के सोच्न खोजेको भने सबजना हामी पोखरामा चाहिँ के छ भने ब्रदरहुड एकदम छ। आज आफूहरूको पालो भन्दा हाम्रो पालोमा के हुन्थ्यो भने हामीले चाहिँ देख्दै हुर्केको दाईहरूलाई उनले हामीलाई बोल्दै बोल्दैन, चिन्दै चिन्दैन, तर हामी दाई भनेर मानिदिन्थ्यौँ उनीहरूले, हो कि होइन? क्या खालको इज्जत हुन्थ्यो, हो कि होइन? त्यो बेलामा ब्रदरहुड एकदम हुन्थ्यो। अहिले चाहिँ के भइरहेको छ, त्यो ल्याक हुँदै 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 गर्छ, पोखराबाट ब्रदरहुड सिद्धिँदै गएको छ क्या अलिअलि, किनभने एकले अर्कोलाई गन्दै गन्दैन, किनभने सिनियरहरू नै त्यो खालको बुद्धिमानी छँदै छैन, भाइहरू पनि बुझ्ने खालको छैन, अनि हामीले त्यो भाइ क्रिएट गर्न सकेको छैन। अब चाहिँ हामीले चाहिँ कस्तो खालको एउटा सल्लाह गरौँ भनेको चाहिँ सबै वडा अब चाहिँ के हुन्छ नि, यो अस्तिको प्रतिनिधि सब यो त भयो होइन, जो जसले जो जसलाई जो जसलाई सपोर्ट गरेर गऱ्यो। अब लोकल उसमा चाहिँ हाम्रो हरेक वडाको साथीभाइहरूले नै वडालाई चाहिँ चलाउनु पऱ्यो क्या अब कि होइन, किनभने महानगरमा केन्द्रबाट कोटामा आउँछ, त्यहाँबाट मेयर चुनिन्छ, हामीलाई अप्सन छैन। एउटा दाजुभाइ कसैले सपोर्ट गर्नु थियो गऱ्यो, मेयर एउटाले खान्छ, अर्कोले एउटाले खान्छ, हामीलाई केही पनि होइन, हो कि झन्डा बोक्यो हिँड्यो होइन। ल अस्तिको पालि भयो भयो, अब चाहिँ अब आउने चाहिँ यो हाम्रो नगरको हुन्छ, वडाको हुन्छ, यसमा चाहिँ अहिलेबाट हामीले सेलेक्ट गर्ने भने वडा नम्बर 10, वडा नम्बर 10कै साथीभाइहरूले हेर्छ, वडा नम्बर 15, वडा नम्बर 15को साथीभाइले हेर्छ क्या। केही नभए पनि जो नेपालमा बसिरहेको छ तिनीहरूले चाहिँ देश छोडेर जानु नपरोस् कि भनौँ न, यहीँ ठेक्कापट्टा होला, यहीँ काम होला, विकास होला, हो कि होइन, प्रोजेक्ट होला, ग्रुप बिजनेस होला, हामीले यहीँ गर्न सकिन्छ नि त। अनि हामी बाहिर, म बाहिर बस्छु, मैले त यहाँ केही पनि पाउने होइन होइन, तर हामी बाहिरबाट फर्किँदा के हुन्छ भने 15 वर्ष भयो बाहिर बस्नु लागेको, मैले छोडेको साथीहरू त्यही लेभलमा छ, अझै पनि झन्डा बोकिरहेको छ, अझै पनि यो फलानु दाइले बोलायो फलानुले भन्यो हिँडेछ, 2-2 हजार 5-5 हजार दिएको छ। 64 सालमा अब यहाँ कतिपय को कोले के 64 सालमै हो हामीले चाहिँ त्यो अहिले जुन गल्ती गरिरहेको साथीहरूले त्यो उहिले नै गरेको होइन, त्यही भएर अहिलेसम्म पोलिटिकल स्टेबिलिटी छैन। पहिला चाहिँ हामीले पोखरालाई खतरा बनाऊ, यहाँबाट चाहिँ हेरेपछि के हुन्छ भने बाहिरको मान्छेले सिक्छ क्या पोखरालाई हेरेर होइन। पोखरा चाहिँ कस्तो गर्ने भने मान्छेले नि श्रीवेदी मात्र हुन्छ ल, हामी दाजुभाइ मिल्ने भए मात्र पनि चेन्ज भयो कि हरेक वडाबाट जम्मा 50जना मात्र मिनिमम भयो भने 1650जना हुँदो रहेछ क्या टोटल पोखराभरिमा। 1650जना चाहिँ युथहरू चाहिँ एक ठाउँमा आयो भने के हुने, सब कुरा हुन्छ नि होइन। महानगर कसरी कन्ट्रोल हुने, वडा कसरी हुने भन्ने हुन्छ भनेर चाहिँ हाम्रो पोखरालाई चाहिँ खतरा बनाउन सकिन्छ होइन। अब 15 यहीँ छ, 15वटा 50जना केटा खोज्न सकिँदैन, 10वटा खोज्न सकिँदैन, सकिन्छ नि त होइन।
आउँदैन त्यो।
हो त्यो खालको। अब सपोज पाँचजनाको दरले हामीले चाहिँ वडाबाट चाहिँ सिर्फ 5जना मात्र पायौँ भने 165जना हुँदो रहेछ। जम्मा 165जनाले 10-10 हजार मात्र स्टार्टिङमा उठायो भने एउटा यहाँ फालेको डाँडामा काहीँ गएर हामीले यो वर्ष यत्तिकै गरेर 16,50,000 हुँदो रहेछ होइन। 5 लाख जतिको केही एकदम इजीवाला के उखु मात्र रोपिदिउँ अनि बाँस रोपिदिउँ सपोज, एकदमै नर्मल के, ठुलो बिजनेस नगरौँ केटाहरू, 10 करोड 5 करोडको टेन्डर भनेछ, बिजनेस भनेछ, दुनियाँ चिज होइन कि। अर्को वर्ष शिवरात्रि त आउँछ, उखु सधैँ तराईबाट आउँछ होइन, उखुलाई केही गर्नै पर्दैन हो। एउटा उखु कतिमा बिक्यो अहिले?
नर्मली 100 100 नै नर्मली।
100 150 हो। सपोज 50 रोपनीमा हामीले उखु रोप्यो भने त 100 रोपनीमा रोप्यो भने पोखरालाई पुग्यो एउटा शिवरात्रिमा। एक वर्षमा केटाहरूसँग 1-1.5 करोड पैसा हो भन्नु एकदम इजी भनेको। बाँसको रुख फालिदिउँ एउटा फालेको जग्गामा भने 4 वर्षमा फल्छ, एउटा बाँस कतिमा बिक्छ भन्दा चाहिँ केयर गर्नै पर्दैन है। अब त्योभन्दा माथि जाऊँ भने हामी जतिजना हुन्छ नि जम्मा रक्तचन्दनको एउटा बुँदा जम्मा 100 रुपियाँ आइसी पर्छ क्या।
आउँछ।
हामी हरेक वडाकोले 50-50 रुपियाँको दरले त्यो रक्तचन्दन मात्र रोपिदियौँ भने 15 वर्ष फालिदिनुपर्छ, एक वडाको 1 करोड पर्छ है। भन्नु खोजेको म 15 वर्ष बाहिर गएँ, यो साथीहरू 15 वर्ष यहीँ छ, यिनीहरूले त्यो बेलामा सोचेर एउटा रक्तचन्दन रोपेको अहिले कति हुन्छ, 1.5 करोडको
ल ल, ठिकै छ।
हो कि होइन? भन्नु खोजेको यो चाहिँ एउटा एक्जाम्पल हो होइन। हामी चाहिँ वी पोखरा भन्नेले चाहिँ अहिले चाहिँ हामीले के कन्सेप्ट गर्नु खोजेको भने हामीले चाहिँ स्पोर्ट्सदेखि लिएर आर्टिस्टदेखि लिएर सोसल वर्कदेखि लिएर सबभन्दा पोखरेली आर्टिस्टहरू छ नि होइन, उनीहरूलाई एक ठाउँमा लिएर आउँ, एकचोटि चाहिँ वर्ल्ड टुर पोखरेलीहरू जाँदैछ, वर्ल्ड टुर हिँडाऊँ होइन, पोखरेलीहरू सबले सपोर्ट गर्छ, हामीसँग फन्ड त्यसै आउँछ, हो कि होइन? अब सपोज हरेक वडाबाट हामी 50-50 जना भयो भने अर्को वर्ष होली आउँछ, होलीको इभेन्ट हामीले गरौँ न, सबैजना मिलेर एउटा खतरा इभेन्ट गरौँ, पैसा त्यसै आउँछ, सबै एक ठाउँमा आउनु पऱ्यो कि होइन। हो त्यो खालको मेन्टालिटीले ल कुरा गरौँ, साथीभाइहरूको के छ मुड होइन, एक रुपियाँ खासै खर्च कसैले गर्नु पर्दैन, सिर्फ हामी सँगै छौँ भन्ने खालको मेन्टालिटी बनाउँदै जाने भने बिजनेस पनि बढ्दै जान्छ, टिम बढ्दै जान्छ, आर्ट आउँदै जान्छ, नेपालमा बस्नेलाई नेपालमा बस्ने रिजन हुन्छ, हो कि होइन? अनि बिजनेस गर्दा कस्तो हुन्छ भने एकैचोटि धेरै पैसा हालेर गर्दाखेरि मान्छेलाई बढी लोड हुन्छ। हामी टिम सबैजना मिल्यो भने 10-10 हजार 20-20 हजारमा जे बिजनेस नै हुन्छ होइन। अब वडाबाट चाहिँ हामीले चाहिँ नेक्स्ट इयरभरिमा चाहिँ एउटा वडाबाट 50जना मात्र बनाउनु कोसिस गऱ्यो भने 10,000को दरले उठायो भने 1 करोड 60 लाख हो, 1 करोड 65 लाख हुन्छ क्या, जम्मा 10,000को खर्च गर्ने 1 करोड 65 लाखले के गर्न मिल्दैन हामीले? 10-10 हजार त जसले पनि निकाल्न सक्छ यदि टिमै गरेर गर्ने भने होइन। हो त्यो चिज भएको भएर चाहिँ अब भएछ भने चाहिँ अब आउने चाहिँ अब नेक्स्ट यो चाहिँ लोकल इलेक्सनमा चाहिँ हाम्रै साथीभाइहरूले चाहिँ वडालाई रिप्रेजेन्ट गर्ने, हरेकै 33वटा वडामा जाने हामी होइन। अनि नगरमा चाहिँ को हुन्छ भनेर त्यहाँपछि हामी एउटा वडाबाट 50जना भयो भने अर्को वर्षको ठ्याक्क मेयर को बन्छ भनेर चाहिँ चुज गर्ने ग्रुपै यही टिम हुन्छ क्या, अप्सनै हुँदैन कि होइन। त्यो चिज भएर चाहिँ हामी चाहिँ एउटा टिम बन्न सकिन्छ सकिँदैन, हरेक वडाबाट 50-50जना मिनिमम खोज्ने टार्गेट गरेर जाने भने त्यति गाह्रो छ जस्तो लाग्दैन। साथीहरू के छ विचार कुरा गर्दै जाउँ, एड गर्दै जाउँ होइन, एक्लै बोल्दा मजा आउँदैन। यताबाट सुरु गरौँ न। टिम बन्ने पहिला टिम बन्ने, टिम बनेपछि कस्तो हुन्छ भने हामीले सबैले बिजनेसै गर्नुपर्छ भन्ने छैन, सबैले इभेन्टै गर्नुपर्छ भन्ने छैन, सबैले पोलिटिक्स गर्नुपर्छ भन्ने छैन नि त। सिर्फ यो टिममा चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ पोखराको लागि भनेर मात्र सोध्ने लोकल इलेक्सनमा हामी जुन पार्टीको होला, हाम्रो जस्तो आफ्नो आइडियोलोजी हुन्छ नि त, कोही काङ्ग्रेस, कोही माओवादी, कोही एमाले, त्यो आफ्नो ठाउँमा राख्ने, त्यो त हिजो देखाइयो नि त, अस्तिको चुनावमा देखायो नि। लोकल इलेक्सनमा चाहिँ हामीले चाहिँ टोटली पोखरालाई रिप्रेजेन्ट गर्नु पऱ्यो कि वडा कस्तो हुनुपर्छ, महानगर कस्तो हुनुपर्छ, पोखराको टुरिज्म फिल्ड कस्तो हुनुपर्छ, पोखराको नेचरलाई हामीले कसरी जोगाउनुपर्छ, क्लाइमेट गर्मी भइरहेछ, धुलो उडिरहेछ, रुखहरू काटिएको छ होइन, यो चिजलाई ब्युटी कसरी बढाउने भनेर चाहिँ कसले सोध्छ भने अब पोखरेली केटाहरूले सोध्छ कि होइन। अब हामीले हाम्रो दाइहरूलाई पनि ल दाइ हामीलाई रिप्रेजेन्ट गरिदिनुहोस् भन्ने, सिनियर दाइहरूसँग पनि कुरा गर्ने हो कि होइन। अनि त्यहाँबाट हामीले चाहिँ के गरेछौँ भने हामीले चाहिँ एउटा कम्युनिटी कन्सेप्टमा चाहिँ के हुन्छ भने एउटा चाहिँ उस हुन्छ, स्याल हुन्छ होइन, एउटा चाहिँ वुल्फ हुन्छ क्या, फक्स र वुल्फ हुन्छ। हाम्रो त्यो झन्डामा चाहिँ के छ भने एउटा फक्स र वुल्फ हुन्छ होइन। फक्स भनेको चाहिँ कस्तो हुन्छ भने सिङ्गल्ली चाहिँ त्यसले चाहिँ शिकार गर्छ, सानसानो शिकार गर्छ, लास्ट बाठो हुन्छ, एक्लै शिकार गर्छ क्या, त्यसले एक्लै पनि ह्यान्डल गर्न सक्छ होइन, त्यो चाहिँ अलिकति सेल्फिस हुन्छ। अनि एउटा चाहिँ वुल्फ हुन्छ, वुल्फले चाहिँ कम्युनिटीमा शिकार गर्छ, ठुलो शिकार गर्छ, मिलेर गर्छ क्या, सबैलाई बराबर हुने तरिकाले गर्छ होइन। अनि हाम्रो पोखरामा चाहिँ दुई टाइपको मान्छेहरू छ होइन, एउटा स्याल पनि छ, फट्टा पनि छ, एउटा वुल्फ टाइप पनि छ, मिलेर कम्युनिटीमा गरौँ भन्ने होइन। अनि हामीले चाहिँ पोखराले दुइटाले रिप्रेजेन्ट गर्छ। अनि हाम्रो टिममा चाहिँ स्याल पनि हुन पाइयो, वुल्फ पनि हुन पाइयो क्या। वुल्फ भनेको मिलेर काम गरौँ न त कम्युनिटीमा भन्नेवाला पनि पाइयो होइन। सिङ्गल्ली म पैसा लगानी गर्छु, म यो गर्छु, ल मलाई सपोर्ट चाहियो, त्यो पनि पाइयो कि। स्याल पनि हुन पायो, फटाइ पनि हुन पाइयो, कम्युनिटीमा काम गर्न पनि पाइयो होइन। हो त्यो खालको कन्सेप्टले काम गर्ने भने कहिले पनि डुब्दै डुब्दैन मान्छे होइन। सिर्फ एउटा टिम बनाऊँ, हामी बिजनेस भन्दा पनि वडा कस्तो बन्छ, टोल कस्तो बन्छ, पोखरामा चाहिँ भनौँ न हामी एउटा यतिजना टिम बन्ने बित्तिकै भरे स्कुल हामीले चलाउन सकियो, रेस्टुरेन्टहरू होटलहरू हामीले चलाउन सकियो। पोखरामा आउने अब के बनाउने त नि, के चेन्ज गर्ने त नि, ल हामी सबजना भयो नगरमा हाम्रो चल्यो भने टोल राखेर पोखरामा छिर्नेहरू हरेक बाइक गाडीहरूलाई चाहिँ यति टोल तिर्नुपर्छ है भनेर टोल नाका नाकामा राखेर त्यहीँबाट पनि हाम्रो महानगरलाई पैसा आउँछ क्या, हो कि होइन? अब टुरिज्म सेक्टर कस्तो भइदियो भने टुरिस्टलाई पनि त्यही खर्च छ, हामी पोखरेलीलाई पनि त्यही लाग्छ कि लाग्दैन? हामी गयो भने लेकसाइड गयो भने त्यही खर्च, घुम्न आउने आयो भने त्यही भन्दा हामीलाई त अन्याय भयो नि त, हो कि होइन?
हो।
पोखराको मान्छे अनि पोखरा किन महँगो भयो भन्दाखेरि तिमी टुरिस्टहरूलाई टार्गेट गरेर राखेको होटेलको रेट, रेस्टुरेन्टको रेट, सबैको रेट हामीलाई पनि त्यही पर्छ, हो कि होइन?
तपाईँको हो।
त्यो गर्दा के भयो भने एउटा मिडल क्लास मान्छे जसको दुईवटा बच्चा छ, बुढी छ, बिचरा महिना 30,000 स्यालेरी खान्छ, त्यसले त लेकसाइड लानै सक्दैन, त्यसको लागि त पोखरा नर्क भयो नि त, हो कि होइन? हामीले नै मिलाएर गर्नुपर्ने हुन्छ होइन। पहिलाचोटि केही गर्ने होइन, सबैजना ग्रुप मिल्ने एउटा आइडियोलोजी लिने कि वडाबाट हरेक वडाबाट मिनिमम 50जनाको ग्रुप बनाऊँ, 1650 हुन्छ। 1650जनाले चाहिँ एकैचोटि एउटा फेसबुकमा मात्र ओए ओए मात्र लेख्यो भने पनि हल्ला हुन्छ कि के हो त्यो ओइको मिनिङ भनेर केही गर्नै पर्दैन कि, हो कि होइन? सबैले ओए ओए लेख्न थाल्यो, के हो यो, त्यत्तिकै नोइज आउँछ भन्नु हो कि होइन? यत्रो नाडहरू खाली छ, एग्रिकल्चर पढिरहेको केटाहरूलाई केटाकेटीहरूलाई तिनीहरूलाई पुरा त्यो थेसिस गर्नुपर्ने हुन्छ, तिनीहरूलाई प्र्याक्टिकल गर्नुपर्ने हुन्छ होइन।
गभर्मेन्टसँग मागौँ, मजाले खाली रहेको डाँडाहरूमा चाहिँ मान्छेहरूलाई सबै सागसब्जी रोपिदिउँ होइन। अहिले इन्डियामा अहिले भर्खर रिसर्च के आयो भने माथि गोलभेडा तल चाहिँ आलु फल्ने बोट बनाउने होइन, माथि त्यो एउटै बुटमा तल आलु फल्छ माथि गोलभेडा फल्छ, हो कि होइन? त्यस्तो धेरै चिजहरू छ। अब अहिले यो गर्मीमा पनि फल्ने स्याउको बोट छ, हामीलाई मुस्ताङै फल्नुपर्छ भने छैन, पोखरामा पनि स्याउ फल्छ, अफ सिजनमा पनि सुन्तला फल्छ। हामीले चाहिँ मान्छेलाई ल्याएर आएर अहिले चाहिँ इन्डियाको चाहिँ त्यो केमिकल हालेको भेजिटेबल पोखरीले खाइरहेको छ। हामी यतिसम्म मूर्ख हो कि हामीलाई त केही पनि थाहै छैन कि, हामीलाई बरु बिरामी भन्दा दबाई पनि खान बरु सकिन्छ होइन। तर यो गलत भएर हामीले यही डाँडा काँडामा रोपिदिने भने हामीले रोप्ने होइन कि, एउटा टिम बनेपछि जो चाहिँ एग्रिकल्चरको बिजनेस गरिरहेको छ, जो ठुलो कम्पनी छ त्यो आउँछ हामीसँग डिल गर्छ होइन, हामीले तिनीहरूलाई प्रोजेक्ट दिन्छौँ, हो कि होइन?
हजुर।
ल यो यत्रो परिवारहरू हाम्रो कन्ट्रोलमा छ, हामीलाई चाहिँ हेल्दी फुड चाहियो, हामीलाई चाहिँ यो भएन, ल तिमीहरू गर, तिमीहरूलाई बिजनेस हामी दिन्छौँ भने चाहिँ हामीले पर्सेन्टेज पनि पाउँछ, हो कि होइन?
हो।
बिजनेस आएर अरूले पनि गर्छ होइन। पोखरालाई भेजिटेबलमा फ्रुटमा आत्मनिर्भर गर्न सकिन्छ, मासुमा, हो कि होइन? अब मजाको अहिले भयो भनेको पोखरामा जो जसले बङ्गुर पालेको छ, चिकन पालेको छ, सबजना एक ठाउँमा लिएर आएर त्यो 33वटा डिपोले चाहिँ चलायो के हुन्छ होइन?
यस्तरी हान्नु फेरि यस्तरी हान्नु पर्ने थियो तिमीले।
मासु कुन चाहिँ सिटीमा हो, वडा नम्बर 10 को कतिजना छ, वडा नम्बर 15 को कतिजना छ, उसले खोज्न पायो हो। त्यो भएपछि जसलाई नै चाहिन सक्छ यो फ्युचरमा हो। अब फेरि भाइस भर्सा, हामी चाहिँ विदेशमा छौँ, मेरो बाबुआमा नेपालमा छ, बुढाबुढी घरमा आगो लागि भयो हो, उसले सिक्दै कि अरूलाई गर्न सक्ने, छोरालाई त गर्न सक्छ, ल छोरा घरमा आगो लागि भयो, चोरी भयो, अथवा तेरो आमा चाहिँ प्रेसरले ढल्यो भन्ने बित्तिकै छोराले चाहिँ के गर्छ भने वहीँ बस्दा बस्दा पनि we पोखरा एपबाट वडा नम्बर 10मा यति नम्बर घरमा चाहिँ मेरो घरमा आगो लागि भयो, चोरी भयो भनेर थिच्ने बित्तिकै वडा नम्बर 10लाई मात्र अलर्ट जान्छ कि ओ यो फलानाको घरमा चाहिँ चोरी भएछ, आगो लागि भएछ भने चाहिँ के हुन्छ, कम्युनिटी ठ्याक्कै एक ठाउँमा जान्छ है। पहिला हाम्रो बाबुबाजेहरूको जमानामा के थियो भने कम्युनिटी एकदमै मिल्थ्यो होइन, मान्छेहरू हाम्रो सुत्केरी हुँदा हुँदा शुद्ध कुर्लेर लडेको इतिहास छ नि त, दुनियाँ चाहिँ लड्यो, त्यही भएर हामी अङ्ग्रेजलाई पनि जितेर लखेटेको नि त। अहिले चाहिँ के छ भने त्यही टोलमा पनि मिल्दैन कि, वडाको त कुरा छैन, टोल टोल पनि मिल्दैन, घर छेउको मान्छे मिल्दैन, हो कि होइन? त्यो भएर we पोखरा भनेको चाहिँ हामीले चाहिँ एउटा डिजिटल कम्युनिटी बनाउनु खोजेको, डिजिटल समाज, जसले चाहिँ के गर्छ भने अहिलेको मान्छेले चाहिँ मुखले बोलेर चाहिँ मेरो कुरा मैले भिडियोमा हाल्ने भने मान्छे बोरिङ हुन्छ, 2 मिनट नै सुन्दैन मान्छे, सुन्दै सुन्दैन। अहिले मान्छेलाई यति हतार छ, काम केही छैन, सुन्दैन। तर के भन्छ भने डिजिटल्ली चाहिँ उसले हेर्छ क्या। हामीले चाहिँ के भन्छ डिजिटल्ली चाहिँ टेक्निकल्ली चाहिँ चिजहरूलाई चाहिँ इस्युहरूलाई चाहिँ निकाल्न सकिन्छ होइन। यसमा चाहिँ साइन 1000जना ग्रुप बन्ने बित्तिकै त्यो ग्रुपले चाहिँ पोखराको चाहिँ गाँजाको बारेमा चाहिँ के कसो हुन्छ भनेर काम गर्छ। फ्याक्ट्री चाहिन्छ, इन्डस्ट्री चाहिन्छ, गभर्मेन्टको के ल हुन्छ त्यो अनुसारले होइन। यसमा चाहिँ अहिलेसम्म 28जनाले चाहिँ ओके गरेर ग्रुपमा बनिसकेको छ है। 1000जना हुने बित्तिकै सक्यो, 1 रुपियाँ कसैले दिने होइन, 1000जना हुने बित्तिकै 1000जनाले पछि ओके ल यो काम गभर्मेन्टले खतरा नियम राखिदियो अरे, हामी लोकल मान्छेको हातबाट फुत्किन्छ, ठुल्ठुलो इन्डस्ट्रीले लैजान्छ हो।
अँ। अनि लैजान्छ हो।
अब यो पछि के छ भने लोकल रक्सीको चाहिँ हामीले बनाएको छ एउटा ग्रुप होइन। यसमा चाहिँ कतिजना 10जना मात्र भएको छ। नेपाल पोखरामा चाहिँ फेरि के भएको छ गण्डकी प्रदेशमा भने लोकल रक्सीको लागि पनि ब्रान्डिङ गर्न पाउने नियम बन्दैछ।
अँ।
त्यो बन्ने बित्तिकै त ठुल्ठुलो पैसावालाहरू त दाँती खाएर बसेको छ।
अनि
हामी युवाहरू जहिले पनि 10,000 20,000 होइन,
चान्सै छैन क्या, त्यो त कहिल्यै चान्स
हो।
हामीसँग प्रोजेक्टहरू टन्नै छ काम, पहिला टिम बन्नु पऱ्यो।
टिम बन्नु पऱ्यो।
सानो चिजतिर गरेर यो खसैखुसी गरेको होइन, खतरै चिज गर्न सकिन्छ।
अँ।
यो 1000जना मिल्ने बित्तिकै पैसा पनि होइन कि 1000जना मिलेर हल्ला गरेर ल यसरी गर्ने भन्ने बित्तिकै त्यो 1000जनालाई फलो गर्न 5000जना मान्छे आउँछ कि पैसा हल्लाको लागि होइन।
अँ, पैसा
त्यो पछि चाहिँ हामीले यो मेन्टल हेल्थको यो चाहिँ दिमागको रिसर्चकोदेखि लिएर सोलर इनर्जीकोदेखि लिएर होइन, अनि बच्चाहरूको चिजहरू सबभन्दा पैसा कहाँ छ भने एउटा कुरा बच्चामा छ, एउटा बिरामीमा छ होइन।
अँ।
बच्चाको लागि कपडाहरूदेखि लिएर जुत्तादेखि लिएर एजुकेसनदेखि लिएर दबाई सबै महँगो हुन्छ हो कि होइन।
अँ।
त्यसपछि के हुन्छ बिरामीको। अनि हामीले चाहिँ हाम्रो बच्चाले चाहिँ कस्तो चिज हेरेर हुर्किन्छ, कस्तो कार्टुन हेर्छ, कस्तो कपडा लगाउँछ भनेर हामीले डिसाइड गर्न सक्छौँ हाम्रो बच्चाहरूलाई हो।
अँ।
त्यसमा व्यापार हुन्छ, पैसा हुन्छ, हो कि होइन। हाम्रै कन्ट्रोल हुन्छ। हाम्रो बच्चाले जे पायो त्यो हेर्न किन परिरहेछ, इन्डियन कार्टुन किन हेर्न परिरहेछ, हाम्रो कन्टेन्टहरू छैन
अँ।
छैन है।
हो। बच्चाहरूको गीतहरू निकाल, बच्चा भिडियो निकाल, यस्तो, किनभने हरेक बच्चा त 4 वर्ष 5 वर्ष हुनै पऱ्यो, त्यसले 4-5 वर्षमा हेर्ने त त्यही कन्टेन्ट हुन्छ।
हुनै पऱ्यो। त्यही कन्टेन्ट।
हरेक वर्ष जन्मिँदै जान्छ त्यसले त्यही कन्टेन्ट हेर्छ,
अनि
त्यही त।
कहिले पनि बच्चा कन्टेन्ट जाँदैन हो। त्यो पछि हाम्रो इन्टरटेनमेन्ट छ होइन। इन्टरटेनमेन्टमा चाहिँ कस्तो भने लोकल आर्टिस्टहरूलाई चाहिँ हामीले अगाडि बढाएर हरेक वर्ष चाहिँ एउटा वर्ल्ड टुर हिँडाउन सकियो कि होइन।
अँ। अँ।
पोखरेली भाइब्स त चारैतिर जान्छ, हामीले गऱ्यो भने यहीँ पनि गर्न सकियो होइन। अनि त्यो पछि टुरिज्मको छ भन्ने चाहिँ हरेक यो प्रोजेक्टमा चाहिँ हजार हजारजना मान्छे जाने बित्तिकै त्यो चल्यो कि हजारजनाले एक एक हजार मात्र उठाए पनि कति काम हुन्छ है।
अँ।
हो त्यसरी चाहिँ मोडर्न एग्रिकल्चर छ, 10वटा प्रोजेक्ट छ हाम्रो होइन। अनि चाहिँ एउटा चाहिँ एडभोकेसी चाहिँ क्रिप्टो माइनिङको लागि चाहिँ एडभोकेसी गर्ने भने नेपालले चाहिँ हामीले चाहिँ के भन्छ केही पनि बेच्न सक्दैनौँ कि, हामीले केही उत्पादनै छैन, सबै किन्नुपर्छ।
उत्पादनै। अँ।
सबभन्दा अब सक्ने भनेको अहिलेको संसारमा के भने हाम्रो नेपालको चाहिँ बत्ती एकदम सस्तो छ। क्रिप्टो माइनिङलाई चाहिँ इलिगल गराएको छ, क्रिप्टो किन्न इलिगल गरायो भने माइनिङ भनेको त्यसको लागि चाहिँ त्यो डिभाइसहरू राखेर चाहिँ के भन्छ बत्ती जडान गरेपछि क्रिप्टो माइनिङ हुन्छ क्या, त्यो सर्भर युज हुन्छ, त्यो पछि डेन्जर पैसा आउँछ। तर यो पैसा आउने कुरा नै नेपालमा चाहिँ के भन्छ इलिगल छ। यसलाई हामीले चाहिँ हजारजना मिल्ने बित्तिकै एडभोकेसी गरेर यसलाई लिगल गर भन्न सकियो। त्यो भएपछि के भयो भने हामीले डाँडा काँडा जहाँ चाहिँ चिसो ठाउँ छ त्यहाँ लगेर 100वटा 150वटा डिभाइस राख्ने भने अब इलेक्ट्रिसिटी जोड्नु पऱ्यो, त्यो डिभाइसले हामीलाई चाहिँ हरेक दिन चाहिँ यति क्रिप्टो भनेर दिन्छ क्या पैसा के, बत्तीको रेभेन्यूमा हामीलाई बेनिफिट दिन्छ। त्यो चिजहरू हामीलाई थाहै छैन होइन। त्यो पछि चाहिँ एआई र IT टेक्नोलोजीको बारेमा रिसर्च गर्ने, यसमा चाहिँ पढेकोहरू हुन्छ। फेरि हामी किन जाँडमा जाने, हामी किन गाँजा जाने, म त IT पढेको मान्छे, म त इन्जिनियर मान्छे भन्छ हो, तिनीहरूको चाहिँ फेरि आइटीतिर जान्छ। त्यो हजारजना मिल्छ, हजारजना मिलेर 10-10 हजार उठायो भने के हुन्छ, IT company खडा हुन्छ, एआई रिसर्च हुन्छ। अबको जमानामा बटन थिच्न जान्दैन, किबोर्ड चलाउन जान्दैन, च्याट जिपिटीमा प्रम्प्ट हान्न जान्दैन, जेमिनाई चलाउन जान्दैन, यो चिजहरू चलाउन जान्दैन भने हामी मरियो।
अँ। उम्,
बाउको यो सम्पत्ति छ भने त हुँदैन, हो कि होइन?
हुन्न।
अब त्यो मान्छे अब अबको जमानामा धेरै सम्पत्ति जोडिराखेर बस्दैन। हाम्रो पालामा बाबुबाजे पालामा कसैले तोपै हान्छ कि भनेर यत्रो यत्रो ढुङ्गाको पर्खाल लाएर घर बनाइएछ, यो बनाउनै पर्दैन नि होइन, हामी कति मूर्ख हो नि। यो त खास गरी ब्लकै हाल्दैन चाहिँ इट्टाको, यो र यो हो नि तल बलियो बनाउने होइन।
उम्,
घरलाई हामीले त यत्रो यत्रो पर्खाल बनाएर बनाउँछ। अब किनभने हामी त्यो बेलामा हामीलाई नलेज थिएन, हामीलाई सिकाएन मान्छेले, हो कि होइन? फाउन्डेसन खतरा बनाउने हो, ढलन खतरा बनाउने, पिल्लर खतरा बनाउने, भित्ता त कसले बम हान्छ र हाम्रोमा भनेको के, हो कि होइन?
अँ।
ब्लकै हाले पनि हुन्छ, इट्टा यत्रो गाह्रो हाले पनि हुन्छ, काठकै बनाए नि भइरहेछ त। युरोपमा, युएसमा, अस्ट्रेलियामा काठकै त हो सबै, हो कि होइन? त्यही भएर यसमा चाहिँ हाम्रो चाहिँ एउटा स्पोर्ट्स मात्र हटेछ। स्पोर्ट्स चाहिँ हाम्रो प्लान अनुसारले खोलाबारी र खोलापारी दुईवटा स्पोर्ट्स एकाडेमी हुन्छ हो, त्यताकोहरूले त्यता इन्भेस्ट गर्छ, यताकोले यता इन्भेस्ट गर्छ। एउटा राइभलरी जन्माउनुको लागि फुटबलै हुन्छ, क्रिकेटै हुन्छ, जेसुकै हुन्छ। जब म्याच हुन्छ तब उतापट्टिको मान्छे उताको जर्सी लाएर आउँछ, यताको मान्छे यता लाएर आउँछ, एउटा फाइट के स्पोर्ट्समा। त्यसले गर्दा स्पोर्ट्स खेलाडीहरूले कमाउँछ, हो कि होइन? अनि त्यहाँपछि अब सधैँ के अरे आँखा गोल्ड कपलाई मात्र टाउको दुखाएर जिम्मा दिएर भएन नि त, त्यहाँ नयाँ चाहियो नि त।
अँ।
तिनीहरू बुढा भएपछि उनीहरूले गरिरहेछ, लेगेसी धामेछ, thank you होइन, तर त्योभन्दा अब त बेटर चाहियो नि त, हो कि होइन?
अँ।
हामीले त यत्रो खेलाडीहरू छ, दुनियाँ छ, हो कि होइन? हामी पोखराको मान्छे त यो नेपालीहरूमा सबभन्दा पहिला गिटारहरू देख्ने, ड्रम देख्ने, म्युजिक सुन्ने, सिडी सुन्नेदेखि लिएर भिसिआर भएकोदेखि लिएर च्यानल सबै चिज जे टेक्नोलोजी छ नि पोखराको मान्छेले हो क्या सबभन्दा पहिला चलाएको।
अँ। पहिला चलाउनु।
त्यही भएर पुरानो ब्यान्डहरू पनि पोखराकै छ, किन त्यो बेलामा बाहिरको गीत सुन्ने पोखरीले बाहेक कोही पनि थिएन। सिङ्गापुरे लाउरे, युके लाउरेहरूले लिएर आएको छ, तिनीहरूबाट सुनेको भएर पहिलाको पुरानो पप हेरौँ, रक हेरौँ, जेसुकै हेरौँ होइन, पोखरीलेहरू नै अगाडि छ
अँ।
ड्रेसहरू
नि त होइन। अहिले हाम्रो जेनेरेसनमा आएर हामी पाते भयौँ कि, हाम्रो जेनेरेसनमा हामीले केही पनि लिन सकेनौँ कि, न हामी खतरा क्रिमिनल माफिया हो, न हामी सब खतरा सोसल वर्कर हो, न हामी नत्र खतरा कम्युनिटीमा बस्ने हो, न हामी खतरा बिजनेस गर्ने हो, हो कि होइन?
नर्मल हुन पनि नसक्ने, फेरि घमण्ड डेन्जर छ।
नर्मल पनि हुन नसक्ने, हामीलाई घमण्ड चाहिँ डेन्जर छ, इगो छ होइन, कसैले कसैलाई टेर्दैन, एउटाले अर्कोलाई टेर्दैन। त्यो चिजले गर्दा के भने हाम्रो अस्तित्व सकिँदैछ होइन, घमण्ड देखाएर हुन्छ। पोखरामा कहाँको कहाँको मान्छेले आएर चाहिँ पुरा रुल गरिदिन्छ, हामी बाध्य छौँ त्यो
रुल गरिदिरहेको।
अँ।
गर्नु होइन। त्यही भएर चाहिँ एकजुट हुन चाहिँ घाटा कसैलाई पनि छैन, मिलौँ एक ठाउँमा होइन, मिलौँ हो भने।
जस्तो अब अहिले अब नेपालमा चुनावको माहौल चलिराख्दाखेरि होइन, संसारमा त लडिरहेको छ मान्छेहरू। अब नेपाल के हुन्छ भने ढुङ्गे युगमा फर्किँदैछ नेपाल होइन। कुनै पनि किसिममा नेपालसँग हामीले बनाएको इभन यो मोबाइल छ नि अहिले भिडियो गरिरहेको, यो मोबाइल पनि बाहिरबाट स्टप गरिदियो भने हाम्रो केही चल्दैन होइन, इभन केही छैन क्या हामीसँग। यस्तो बेलामा अब हामीले जस्तै अब यो उही पोखरा जस्तो उहरू क्रिएट गर्दाखेरि अब हामीले यतिखेर अब नेपाललाई अब हामीले उही पोखरा गर्दाखेरि अब जस्तो अब नेपाललाई अब पोखरा अब नेपाललाई त ठुलो समस्या आउँदैछ, हामी त ढुङ्गे युगमा फर्काइन्छ यिनीहरूले त होइन। यतिखेर चाहिँ अब हामीले उही पोखरा स्टार्ट गर्दाखेरि इक्जाम्पल अब हामीले पोखराबाट स्टार्ट गरिरहेको छौँ भने हामी नेपालले नि सिकोस् न त होइन पोखरामा। अब किनकि हामीलाई त कन्फर्म हाम्रो जस्तो देश त ढुङ्गे युगमा फर्किँदैछ क्या। कुनै पनि के हामीसँग नेटै हुँदैन कि, मोबाइल त हुन्छ होइन, यही हुन्छ कि अब यसमा नेट सेट केही हुँदैन हामीसँग होइन, केही हुँदैन, ढुङ्गे युगमा फर्काइन्छ। किनभने नेपालमा को अब र्याली चलिरहेछ, यो उको छ होइन, संसारमा नेपालबाट बाहिर संसार हेरेर त अहिले त पुरा लडिरहेको छ वर्ल्ड त त्यस्तो युग हुन लागिसक्यो।
लडिरहेको छ नि।
त्यो हुने बेलामा त नेपाल जस्तो कन्ट्रीहरू त ढुङ्गे युगमा डाइरेक्ट होइन।
हो नि, हो नि,
यस्तो बेलामा अब जस्तो हामी पोखराहरू जस्तो मिलेर यताउता होइन सल्लाह गर्नु सक्यो भने हामी स्टार्ट गर्नु सक्छौँ।
हो हो
किनभने अब त संसारमा अब ऊ हुँदैछ क्या यहाँ, नेपालमा मात्रै विजय र्याली हो होइन।
हो हो नि,
अब यस्तो बेलामा अब हामीले उ गर्न सकिन्छ हो नि त, फसिरहेको छ,
हो। होइन, दुबईमा उता नेपालीहरू फसिरहेको छ, तिनीहरूले ल्याउनु कसै कसै छैन।
सेन्सै छैन।
अहिले यो कोहीले बोलेकै छैन, हामीलाई पनि मतलब छैन, मान्छे मरेको नमरेको मतलबै छैन, लास्टै सेल्फिस भयो नि त हामी।
कसै छैन। अब उही पोखराले अब स्टार्ट गर्छ कि अब यस्तो सिचुएसन अब नेक्स्ट जेनेरेसनलाई, अब हाम्रो जेनेरेसन त अलिकति माथि, अब हामीभन्दा मुनिकोमा अब यस्तो
वडा हेर्छौँ, नगर हामीले हेर्छौँ भने होइन, सबभन्दा पहिला चाहिँ के हुन्छ हाम्रो कन्सेप्ट भने पोखरामा चाहिँ हाम्रो कति जनसङ्ख्या छ तिनीहरूलाई ठाउँ ठाउँमा लुक्ने एउटा बङ्कर बनाउनु पऱ्यो हामीले पैसा हो, पब्लिकबाट पैसा बङ्कर उठा भरे जेसुकै एउटा न्युक्लियर वार होला अरे, लड्ला अरे, हाम्रो पोखरेली बाँच्नु पऱ्यो होइन पहिला, त्यो पछि बन्दुक लिएर बाहिर अरूलाई बचाउनु जाम्ला।
अँ अनि अँ
अब म बन्दुक लिएर जाँदैछु नेपालको सिमानामा लड्नलाई, मेरो आमा र बच्चा घरमा सुरक्षित छैन भन्दा काम भएन नि त, हो कि होइन?
अँ अँ भएन। अँ
हामी त त्यो एक्सट्रिमिस्ट हुनु पऱ्यो कि मान्छेलाई किन उही पोखरा भने चाहिँ एउटा ग्रेट वाल जसरी पोखराको सिमाना जहाँ छ हामीले सब वाल लगाएर मान्छेलाई जो पाए त्यो छिर्नु पाउँदैन।
हामीले त
मेन नाकामा हाम्रो टोल हुन्छ होइन, जुन पाए इन्डियनको गाडी आएको छ अहिले, बिहारबाट दुईवटा गाडी आउँछ, लेक साइडमा एउटा नेपालीलाई पिटेर जान्छ, पुलिसले समात्नै सक्दैन अहिले लेक साइडमा औडा भइसक्यो, 16-17 वर्षको बहिनीहरू हिँड्नुपर्छ, कति हो त्यो रेट भन्न पानी सुरु भइहाल्यो।
सक्दैन क्या। अँ अनि डाइरेक्ट हो।
अनि
अनि हामी कहिले कहिले कन्सियस हुने हो कि होइन?
अनि
फेरि यस्तो छ, फेरि अरूको आउँदाखेरि चाहिँ नि अब मैला हुँदैन। इन्डियाको स्पेसली इन्डियनहरू आउने बेला उनीहरूले खाने बस्ने नुहाउने इभन कपडा धोइ उमा गएर धोइदिन्छ कि यिनीहरूले कि। अब त्यसलाई पनि व्यवस्थित गर्नु सक्यो नि त हामीले त होइन।
हो नि, हो नि, हो हो नि,
इन्डियन गाडीहरू आउने बित्तिकै तिनीहरू हरेक बाटोमा अलिकति खुल्ला देख्ने बित्तिकै तिनीहरूले अब होइन बस्ती पुरै बसाइदिन्छ कि तिनीहरूले त्यहाँ। अब नुहाइ धुवाइ पुरै तालमा गएर गरिदिरहेको हुन्छ होइन,
अँ
हो नि,
उनीहरूले आफैले खाना ल्याएर आफैले फालिदिरहेको हुन्छ, बेकारमा हेर्न मात्रै आइरहेको हुन्छ।
अँ
त्यस्तो किसिमको उहरूलाई त हामी कन्ट्रोल गर्न सकिन्छ नि।
कन्ट्रोल गर्न सकिन्छ
त्योहरूलाई त धेरै कन्ट्रोल गर्न सकिन्छ। आएर पोखरालाई बिजनेस हुन्छ कि पोखराकै ट्याक्सी सङ्घकै मान्छेहरू इन्डियन गाडी आउँछ, जस्तै यता बुटवल साइड हुँदै आयो भने छोरेपाटनमा स्टप गराइदिने, अनि नेपालकै गाडी युज गर्नु पऱ्यो कि होइन।
किनभने
पैसा मोबिलाइज नभएको रिजन पनि त्यही हो कि उनीहरू आएको छ, उनीहरूकै गाडी, उनीहरूले पनि त्यो गाडी भाडामै लिएर आउने हो कि उहाँबाट, हो कि भन्नु न, किलोमिटर हिसाबले लिएर आउँछ कि प्रति किलोमिटर यति है भन्छ। यताबाट त्यत्तिकै नाका खुल्ला भइरहेछ होइन कि त ल तिनीहरू पोखरा आयो, आएपछि हिँड्न त पायो, उनीहरूकै पर्सनल गाडीमा हिँड्न पायो, तर उनीहरूले उहाँ बोर्डरबाट पनि कर तिरेर आएको हुन्छ र आयो हाम्रो पोखराको लागि पनि तिर्न पऱ्यो क्या यहाँको रोडलाई के होइन।
हो,
हो
उनीहरूले त देशलाई पो तिरेछ त
अरूले अरू ठाउँमा जेसुकै गरोस् तर पोखरामा नागा पोखराभित्र इन्ट्री भइसके पछाडि तिनीहरूलाई पोखराको रुल्स हुनु पऱ्यो होइन, हरेक टुरिस्टहरूलाई, इभन नेपाली नै होस् न, अब काठमाडौँबाट आएको छ भने अब हाम्रो पोखराको रुल्समा हुनु पऱ्यो कि उनीहरू होइन।
होइन। अनि रुल्स हो। अँ अँ
अब बाहिरबाट आएकोहरू त उनीहरूलाई त अब अफकोर्स होइन एकदमै स्ट्रिक्टली नियमै हुन्छ।
अँ उस पनि छैन कि अहिले नेपालमै छैन कि सोसल अवेरनेस भन्ने छैन कि, बरु हामीले प्रोग्रामहरू राख्थेन कि होइन, प्रोजेक्टरमै त्यहाँ।
खान्छ नि हो, तिनीहरूको लागि चाहिँ एउटा स्पेसल ठाउँ के बनाउने कि तिनीहरूलाई, तिमीहरूले यो एरियाभन्दा बाहिर भात पकाएर खानु पाउनु पैसा
अँ अँ त्यो
त्यो चाहिँ गर्न राम्रो
हो, त्यस्तो गरिदिनुपर्छ क्या इन्डियनहरूलाई चाहिँ।
चाहिँ त्यो चाहिँ होइन, त्यो चाहिँ दिने हो।
यो चाहिँ छिटो सकिन्छ नि।
अँ
हामीले भिडियो बनाएर बोलिदिने मात्र हो कि,
सरसफाइ त्यो त सबै
अँ हो हो
बोलेर प्रचार दिने हो, कसले हेर्ने यसको निकाय नगरपालिका हो कि को हो?
निकाय। अनि
यो चाहिँ हामीले चाहिँ यो प्रब्लम देखिरहेको छौँ।
अँ
अब यो चिजलाई चाहिँ चाँडो चाँडो किनभने इस्यु फालिदिनुपर्छ। के भन्छ भने अहिले हामीले सोचियो होइन, कति कुरा फालिदियो भने के भन्छ आर्काइभमा त भिडियो बसिया हुन्छ, अनि भोलि पर्सि तिमीले के के गरिस् भन्दाखेरि हामीले यो यो इस्यु उठायो, यो यो चिज उठायो भन्नेहरू हुन्छ।
फाल्यो हो। अँ अँ यो हो
किनभने यो भैयाहरूको त एकदम बढी भइरहेछ, काम गर्छ
एकदम
होइन, यो लास्टै
भने आफ्नै देशमा उनीहरू पुरा कट्टा लिएर हानेर हिँड्नेहरू छ, यहाँ अब आएर लेक साइडमा कतिजना धोबी त खाइरहेको छ नि त, त्यो त कुरा नआएको पो हो।
अँ अनि अँ हो
त्यहाँबाट आएर दुई तिन गाडी आउँछ, नेपालीलाई पिटेर गइरहेको छ, हो कि होइन?
हो हो
अनि मान्छेलाई केटी देख्ने बित्तिकै रक्सी खाएपछि कितना है कितना है प्राइस कितना है भन्ने लेख्छ।
अँ डाइरेक्ट केटीहरूलाई जुनै फ्यामिलीको होस्, मतलबै होइन केटीहरूलाई कि केटी उभिएको देखेपछि लेक साइडमा कोही फ्यामिली लिएर जानै नमिल्ने जस्तो भइरहेछ कि।
फोन के फोन लेक साइडमा
हो नि, त्यो त छ नि त।
अब जस्तै सपोज ल हामी आफ्नो बुढी बच्चा छोरी आमा लिएर गएको छ, हामी एकैछिन पसलमा केही किन्न गयो, त्यो बच्चाहरू बाहिर गयो भने त
पसलमा गयो भने भाइ कितना है, कितना, अब यो सुरु हुन लागिसक्यो पोखरामा।
यो सुरु अँ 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 मिलाइदियो नि त।
केटालाई नै आएर सोध्छ, केटालाई पनि यो एक मिलाइदिनु नि त ल सोध्ने कि यस्तो हेपेर बोल्छ
अनि हो हो
बसिराख्नु भयो कि किनको निम्ति आयो भन्ने।
हो नि। अनि हामीले त अहिले प्रदेश सरकार पनि प्रदेशको पनि एउटा एक्सर्साइज गर्न मिल्छ होइन, हामीले भित्रको आफ्नै रोल पनि लगाउनु मिल्छ, हो कि होइन?
अनि हो हो अनि
धेरै चिजहरू छ गर्न मिल्ने
त्यही कुरा हामी गएर इन्डियामा गऱ्यो भने के गर्छ तिनीहरूले?
अनि अब जस्तै अब हामीले एउटा के व्यवस्थापन गर्न सकिन्छ महानगर र उमा चाहिँ के
अनि
सिधै महानगर।
भने हामीले पोखराको मेन समस्या एउटा उही पोखराले एउटा चाहिँ हामीले स्टार्ट गरे पछाडि हामीले एउटा नियम बनाउनु पर्ने के छ भनेदेखि जब बाटो पिच हुन्छ नि बल्ल पानीको बाटो खुल्छ। यो दुईजनालाई चाहिँ हामीले के गर्नु, उही पोखराले के स्ट्रिक्ट गर्नु पऱ्यो भने खानेपानीको विभागले होइन कि सडक विभागले, यो दुईजनाको आफ्नो आफ्नो नियम हुन्छ, एउटाले एउटालाई जसरी पनि पेल्छ होइन, कि हामीलाई खानेपानी कम्प्लिट गरेर दियो त्यो एरियामा होइन, कि के अरे त्यो ऊहरू पिच गरेर दिए, पिच गरे पछाडि चाहिँ खानेपानी विभागले चाहिँ त्यो बाटो बिगार्ने बेलामा चाहिँ यिनीहरूको आफ्नो नियम अनुसारले उ गर्नु पऱ्यो कि यसलाई यिनीहरूलाई कि किन भर्खरै बाटो बनाएर 2 महिना पछाडि आएर भ्वाङ भ्वाङ पानी खन्दैछ,
अँ
हो, त्यही सधैँ त्यही नै हो, त्यही हो,
स्थिति त्यही छ जुन टोलमा पनि।
यस्तो हो क्या, मेन कुरा भनेको अब यो समस्याहरू गन्यो भने लाखौँ छ।
होइन, मेन त टोलमा त त्यही गर्नु पऱ्यो अरे।
सुन्नुहोस् सुन्नु, टोलको होइन क्या समस्या, सबै टोलमा गर्ने पनि लाखौँ छ, सबै ठाउँमा लाखौँ छ। मेन कुरा भनेको पहिला हामी एउटा होइन युनिटी बनाऊ, बनेपछि यो समस्याहरू त आज एउटा समस्या निभायो, भोलि अर्को निक्लिन्छ, त्यो ननिक्लिने भन्ने ग्यारेन्टी कसले पनि दिँदैन। त्यसलाई चाहिँ गर्दै गर्दै गएपछि कम हुने कुरा हो, ननिक्लिने भन्ने कुरा हुँदैन। त्यही भएर अलि युनिटीको लागि चाहिँ सबै आफ्नो आफ्नो उस हुन्छ। अब धेरै बोलेर धेरै अहिलेबाट सबै कुराहरू भनिराख्यो भने मान्छेहरू पनि बोर हुन्छ। ठिक छ, अलि युनिटीमा सबैलाई राम्रो कुरा गरौँ, सबैको लागि अलिकति फाइदाजनक कुराहरू पनि हुनु पऱ्यो। किनभने कसले अलि मान्छेहरूले आफ्नो लागि केही नभएसम्म अगाडि बढ्ने मान्छेहरूको सोच पनि धेरैको भइसक्यो। त्यही भएर ठिक छ, अहिले चाहिँ यो यो गरौँ, त्यो त्यो गरौँ। समस्याहरू चाहिँ पछि देखेपछि हाम्रो एक म्यासेज मान्छे जानु पर्दैन, एक म्यासेजले एउटा पोस्ट गरिदिएपछि त्यसलाई सेयर गर्ने 1000जना भयो भने त्यसै भइहाल्यो नि समस्याको समाधान।
त्यसै भयो नि, त्यसै भयो सबै।
त्यो ठुलो कुरा होइन कि समस्या हुनु ठुलो कुरा होइन, त्यसलाई समाधान गर्नु पनि ठुलो कुरा होइन, तर त्यसलाई गर्नको लागि चाहिँ कुन तरिका कसरी गर्ने भन्ने कुरा मात्र हामीले चाहिँ गर्नु पऱ्यो कि। अन्त समस्याहरू के ल्याएर कामै छैन क्या भन्ने, त्यो समस्या आज नै आउँछ, भोलि नै आउँछ, भोलिको दिनमा त्यो गरेपछि पर्सि नै आउँछ क्या। ठिक छ, अहिले चाहिँ हामी चाहिँ ल यो यस्तो यस्तो हुन्छ, यतिकै हुन्छ भन्ने कुराहरूमा जाउँ होइन, किनभने मान्छेहरूलाई त्यो धेरै उस हुँदैन क्या है। अनि त्यही गरौँ अब, ठिक छ होइन सबै कुराहरू। अनि एउटा चाहिँ यो चाहिँ यो जस एउटा यो हाम्रो अहिलेको जेनेरेसनहरूले भनौँ न, अब हामी भन्दा नि हामी चाहिँ लगभग सर्टेन एउटा पल मात्र गरेको, अब अहिलेको जेनेरेसनहरूले चाहिँ यो गर्ने कुराहरू ठिक छ, उनीहरूकोमा इन्भल्भ हुौँ भन्ने कुरा मात्र हो। यसको लागि सानोतिनो मिटिङ हुन्छ होइन,
कन्टिन्युटी
कन्टिन्युटी त हामी त गरिहाल्छौँ। भोलि पर्सिको दिनमा अब भोलि पर्सिको दिनमा अब यो टोलको अब सबै आफ्नो बसेर उनीहरूले कन्क्लुजनहरू अब बिजनेस क्लोज अब डल्लाले भने अब यसले देखेको कुरो मयुरको कुरा ठिक छ, मयुर त आफ्नो केटाहरूले उठाउने होइन, यो 10 नम्बर वडाको
टिम बन्ने अनि काम गरेर देखाउने, त्यहाँदेखि बार्गेनिङ जे पनि चल्छ कि जहाँ गए पनि चल्छ।
होइन, त्यो पनि गर्ने हो। पोखराको नामभित्र कहाँ गर्ने हो त? त्यो त हाम्रो टिम केटाहरू
त्यो त
होइन, त्यो जति पनि टिमको छ उस त्यो
छ, भित्र नथाहा पाउने तरिकाले भित्रभित्र त जसले पनि काम गर्छ फेरि होइन,
जसले पनि काम गर्छ,
परेन त 10 नम्बर
जसले पनि कामहरू गर्ने
तर सहज
वडाको
है।
हुन्छन् भन्ने कुरो।
त्यो त्यस्तो कुरा पर्छ।
टाइमै त यार।
सबै टिम साइड
हाँ?
के?